खडा गर्छु। अनि भनिसकेपछि चाहिँ पुरुषोत्तम दाईले चाहिँ ल ठिक छ भन्नुभयो। अब इन्द्रमान दाईसित सल्लाह गर्यो, हाम्रो सिओ साहबसित। त्यो भएर यो चाहिँ टुर्नामेन्ट चाहिँ अब लगभग हामी तयारी अवस्थामा छौँ। यसको लागि चाहिँ पूर्वाधारको लागि चाहिँ विशेष धन्यवाद चाहिँ आदरणीय मेयर साहब, पोखरा महानगरपालिकाको मेयर साहबलाई दिनुपर्छ। प्लस हाम्रो पोखरा महानगरपालिकाको अध्यक्ष, खेलकुदको अध्यक्ष दिपक गोदाललाई दिनुपर्छ। किनकि पूर्वाधार नभइकन यो सम्भावनै थिएन। त्यो भइसकेपछि हामीले हार गुहार गरेँ, रिक्वेस्ट गरेँ, अब उहाँले बुझिदिनु भयो। अब चाहिने कुराहरू हामीले तयारी गरिसकेका छौँ। ग्राउन्ड त छँदैछ, ग्राउन्ड त तपाईँहरूले देखिसक्नुभयो, यहीँबाट हेर्नु ग्राउन्ड अब जो सकेको हामीले गऱ्यौँ, खेल्ने वातावरण मिलाएका छौँ, खेल्नेसम्म पुऱ्याएका छौँ। अब पूर्वाधारको लागि चाहिँ विशेष।
महासङ्घ साफको तालिका अनुसार अखिल नेपाल फुटबल सङ्घले यही जनवरी 31देखि फेब्रुअरी 7, मार्च 17देखि 24 गतेसम्म पोखरा रङ्गशालामा साफ U19 women's championship 2026 आयोजना गर्दैछ। प्रतियोगितामा नेपाल लगायत भारत, भुटान र बङ्गलादेशको U19 महिला टिम सहभागी रहनेछ। प्रतियोगिताका लागि एन्फाले सम्पूर्ण तयारी पनि पुरा गरेको जानकारी गराउँदछु। प्रतियोगिताका लागि सहभागी टोलीहरू आज साँझसम्म पोखरा आइपुग्ने जानकारी गराउँदछु। सहभागी टोलीका लागि लामाचौर गोस्ती खेल मैदानमा प्रशिक्षणको व्यवस्था गरिनेछ। प्रतियोगिताका लागि नेपाली U19 टोलीले मुख्य प्रशिक्षक एम प्रसाद गुरुङको नेतृत्वमा हाल बन्द प्रशिक्षणमा रहेको जानकारी गराउँदछु। प्रतियोगिताको टिकट दर साधारण प्याराफिटतर्फ रु 200 र भिआइपी प्याराफिटतर्फ रु 500 कायम गरिएको छ। टिकट खल्ती डिजिटल वालेटबाट वा भौतिक रूपमा खरिद गर्न सकिनेछ। प्रतियोगिताका सबै खेलहरू स्पोर्ट्स वर्कको युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गरिनेछ। प्रतियोगिताको अनुमानित बजेट 1,79,421 अमेरिकी डलर रहेको छ। प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न एन्फाले सबै पत्रकार साथीहरूको सहयोगको अपेक्षा गरेको छ। धन्यवाद।
साफका महासचिव पुरुषोत्तम कटेलज्यूलाई आफ्नो दुई शब्द राख्न।
नमस्कार। हाम्रो आस्थाजीले भन्दै हुनुहुन्थ्यो, हामी नेपाल, श्रीलङ्का न्युट्रल कन्ट्रीहरू भयो, माल्दिभ्समा अब अन्डर 7, अन्डर 9, अन्डर 20 हुँदैछ, त्यहाँ पार्टिसिपेट गर्छ। अनि अर्को चाहिँ के हो भन्दाखेरि हामी त्यो टिम पार्टिसिपेसन एग्रिमेन्टको लागि पठाउँछौँ टिमलाई। जस्तो श्रीलङ्का, माल्दिभ्स र पाकिस्तानले के भनौँ, अहिले हाम्रो टिम पनि डेभलप गर्दैन, हामी त्यो प्रोसेसमा छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीसँग अहिले टिम छैन, त्यसैले हामीलाई माफ गरिदिनु होला भनेर भनिसकेपछि त हामीले फेरि करकप गर्नु पनि मिलेन। त्यो भएर चाहिँ चारवटा टिम भएको हो यहाँनिर चाहिँ। त्यसपछि साफ अन्डर अहिले भर्खर फुटसल भएको थियो ब्याङ्ककमा, सात सातवटा टिम, सातवटा वुमन, सातवटा मेन थियो। माल्दिभ्समा पनि सातवटा छ। हाम्रो कोसिस साफको जहिले पनि सातैवटा टिम राख्ने हो, तर अब हामीले के पनि बुझ्नुपर्छ भने रिजनल टेन्सनहरू छ होइन। अनि वुमन्स फुटबलमा अब कुनै कुनै मेम्बर एसोसिएसन त्यति तयार नभएको हुनसक्छ, त्यसले गर्दाखेरि पनि यो भएको। तर पोखरामा बसेका छैनौँ हामी, बजेटमा काम गर्छौँ सुरुमा। त्यो बजेट चाहिँ यहाँबाट एग्री भइसकेपछि साफ र एन्फाको एग्री भइसकेपछि हामीलाई जहाँबाट आउने, यो फिफा फरवर्ड अन्तर्गत भएको कम्पिटिसन हो, फिफाले अप्रुभ गर्नुपर्छ अनि अप्रुभ भइसकेपछि हुने हो। त्यसमा अब के छ भन्दाखेरि हामीहरूले international flights for all the participating member association including Nepal, नेपाललाई यहाँ डोमेस्टिक, अरू सबै डोमेस्टिक अफिसियल्सहरूको होटल, ट्रान्सपोर्टेसन, अनि त्यसपछि अरू अब टेक्निकल एक्सपेन्सेसहरू हुन्छ तपाईँको फुटबलहरूमा यताउता, ग्राउन्ड मेन्टेनेन्स होइन, सेक्युरिटी, त्यो सबै सबै राखेको हुन्छ। त्यो एउटा स्ट्यान्डर्ड प्रोसेस हुन्छ होइन, सबै कम्पिटिसनहरूमा त्यसरी नै हुन्छ। त्यो चाहिँ फिफाबाट अप्रुभ भएपछि मात्रै we confirm that we will do it in Pokhara भनेर चाहिँ भन्ने हो कि त्यो चाहिँ त्यो प्रोसेस भइसकेको छ। उहाँले पनि जोड दिनुभएको, उहाँहरूले हुन्छ नभनिकन म आफ्नो उसले उहाँहरूसँग कुरा गर्नु हुँदैन, एन्फाले गयो भन्नुपर्छ। जहिले पनि एन्फाले भेन्यू फिक्स गर्ने हो, त्यसमा हाम्रो केही पनि से हुँदैन, हामीले खालि रिकमेन्ड गर्ने मात्रै हो। अनि त्यसरी पोखरामा ल्याउन, यो कम्पिटिसन ल्याउनको लागि चाहिँ एन्फाले ठुलो मद्दत गरेको छ कि। हुन चाहिँ त्यही हो कुरा चाहिँ पूर्वाधार। अनि फेरि के हो भन्दाखेरि हाम्रो क्यालेन्डर अनुसार यो अहिले गर्नुपर्ने हो, यो पछाडि सार्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि अब यो रमादान भन्ने आउँदैछ होइन, मुसलमानहरूको एउटा ठुलो पर्व हो, ईद आउँदैछ। त्यो टाइममा चाहिँ उनीहरू व्रतहरू बसेको हुन्छन्, त्यस्तो टाइममा कम्पिटिसन नगर्दा हुन्छ नि त, किनभने हामीसँग मुस्लिम कन्ट्रीहरू छन् मेम्बरहरू। अनि त्यसपछि अरू अरू कम्पिटिसन आउँछ, गर्नुपर्ने यतिखेरै हो। अहिले गरेन भने पोखराले पाउँदैन थियो। फेरि उता सारा गोल्ड कप पनि छ, उनीहरूको पनि आफ्नो डेटहरू हेरिदिनु पऱ्यो। अब काम त सबैले मिलेर गर्नु पऱ्यो नि त, मिलेर गर्ने उसमा चाहिँ कम्पिटिसन अलिकति फर्मेट पनि छोटो बनाइयो र यतिखेरै गरी अलिक हार्ड एन्ड प्रेस चाहिँ भएको हो। दुई दुई टाइम चाहिँ हामीलाई अलिक कम।
यो राम्रो गरेको छ, हामी एप्रिसिएट गर्छौँ भने अबको केही समय बाँकी छ, तर।
चाहिने भनेको साउन्ड सिस्टमको या पर्मानेन्ट सुविधा छैन, जाइन्ट स्क्रिनको पर्मानेन्ट सुविधा छैन होइन, ड्रेसिङ रुमहरू चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको थिएन। अब त्यसपछि डोपिङ कन्ट्रोल रुमहरू, मेडिकल रुमहरू, म्याच कमिसनर रुमहरू, एलजिसीको रुमहरू चाहिँ हामीले चाहिँ अब प्रेस कन्फरेन्सका रुमहरू, त्यसपछि मिडिया ट्रिब्युनहरू, मिडिया सेन्टरहरू चाहिँ यहाँ चाहिँ पर्फेक्ट इन्टरनेसनल स्ट्यान्डर्डको नभएको हुँदा चाहिँ हामी त्यसलाई चाहिँ अहिले व्यवस्थित गर्नु खोजिरहेछौँ। यद्यपि अहिले पनि हामीलाई चाहिँ मिडिया सेन्टर कहाँ राख्ने भन्ने चाहिँ हामीले post match press conference room पनि हेऱ्यौँ, मिडिया ट्रिब्युन पनि हामीले फाइनल।